दर्शकवृन्द नमस्ते। एनएसडिटी स्टुडियोबाट प्रत्येक शनिबार यसै समय प्रत्यक्ष रूपमा प्रसारण हुने साप्ताहिक कार्यक्रम हङकङ नेपाली समाचार कार्यक्रमलाई विश्वका विभिन्न स्थानबाट हेरेर बसिरहनुहुने हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै यो 2021 को जुन क्रिसमसको पनि शुभकामना गर्दै यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ र यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तोता इन्द्र लोक्सम यहाँहरूको समक्ष उपस्थित भइसकेका छौँ। 2021 को क्रिसमसको दिन परेको छ आज र सम्पूर्ण हाम्रा जति पनि हेरेर बसिरहनुहुने दर्शक श्रोताहरूलाई 2021 को मेरी क्रिसमस भन्न चाहन्छौँ र यहाँहरूको दैनिकी जीवनहरू फलोस् फुलोस्, यहाँहरूको आउँदो दिनहरू एकदमै सफल रहोस्, यहाँहरूले सोचेको कुराहरू पुगोस्, मनमा त्यस्ता कुनै किसिमका तुसहरू छन् भने ती तुसहरूलाई हटाउने र एउटा नयाँ एउटा जीवनको सुरुवातीको रूपमा पनि गर्नुहोस्। विगतका जति पनि गल्ती कुराहरूलाई चाहिँ बिर्सेर त्यसलाई गल्तीबाट नयाँ कुराहरू सिक्दै पाठ सिकेर अगाडि बढ्नुहोस् भन्ने हामी यो एनएसडिटी स्टुडियोको तर्फबाट शुभकामना दिन चाहन्छौँ। र अर्को कुरो के पनि हो भने आजैका दिन विशेष गरेर हङकङमा केही नेपाली सामाजिक सङ्घ संस्थाले ठुल्ठुला कार्यक्रमहरू गर्दै गरेको अवस्था छ र हङकङको सरकारको नियम चाहिँ के छ भने कोभिड-19लाई चाहिँ नियन्त्रण गर्न लगाइएको नियम अद्यापि लागू छ, यो खुला गरिएको छैन र यसलाई हटाइएको छैन। त्यस कारणले गर्दा तर अलिकति सामाजिक जुन केही खकुलो भएका कारणले केही मात्रामा चाहिँ कार्यक्रमहरू हुँदै गरेको अवस्था छ। र यहाँहरूलाई विनम्र हाम्रो तर्फबाट अनुरोध के छ भने यहाँहरू कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि अलिकति सभ्य शालीन तरिकाले प्रस्तुत हुनुहोला अथवा बढी मात्रामा हो हल्ला नगर्नुहोला, किनभने हामीले कार्यक्रम गर्दै गर्दाखेरि त्यहाँ बढी हो हल्ला भयो भने कम्प्लेन पुग्यो भने प्रहरी आएर कार्यक्रममाथि बन्देज गर्न सक्ने पावर अहिले प्रहरीलाई छ र त्यसमा पनि हामीलाई चाहिँ फेरि कोभिड-19 विरुद्ध गएको भन्ने जुन चिट पनि दिन सक्छ। त्यस कारणले गर्दा त्यो चिट दियो भने चाहिँ हामीले $5000 तिर्नुपर्ने हुन्छ। त्यस कारणले यसबाट बच्नको लागि पनि यहाँहरूले चाहिँ धेरै संयमता अपनाउनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। सन्दर्भ के हो भने आज बेलुका चासोक तङनाम चुम्लुङको जुन तर्फबाट गरिँदैछ येकेन यतिमा यहाँ जो जो आउनुहुन्छ यहाँहरूले आएर मनोरञ्जन गर्न सक्नुहुनेछ, तर बढी मात्रामा होहल्ला गरेर अलिकति बढी त्यसलाई चाहिँ एकदम कोलाहल तरिकाले यहाँहरूले चाहिँ त्यो नमचाइदिन हुनको लागि हामी यहीँबाट विनम्र अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै अन्य संस्थाहरूले पनि भोलि केही तमु लोसारहरूले पनि आफ्नो चाडहरू मनाउँदै हुनुहुन्छ, उहाँहरूले पनि अलिकति भव्य र सभ्य तरिकाले कार्यक्रम सफल गर्नुहोस्। तर जो उपस्थित हुँदै हुनुहुने महानुभावहरूले चाहिँ केही धैर्यता, सहनशीलता र संयमता अपनाएर कार्यक्रमलाई सफल बनाइदिनु हुन, सहयोग गरिदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र 2021 को फेरि पनि यहाँ सम्पूर्ण हाम्रा दर्शक श्रोताहरूलाई मेरी क्रिसमस भन्न चाहन्छौँ। अब हामी छोटो ब्रेकमा जान्छौँ र ब्रेकपछि फेरि हङकङको समाचार लिएर उपस्थित हुनेछौँ। ब्रेकपछि यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हङकङमा भर्खरै मात्रै लेजिस्लेटिभ काउन्सिलको अथवा सांसदहरूको चुनाव सम्पन्न भइसकेको छ। यो चुनाव चाहिँ कस्तो भनिएको छ भने देशप्रति भक्ति राख्ने अथवा देशप्रति समर्पित चुनाव भनेर अथवा यो देशप्रति सच्चा निर्वाचन भनेर यसको नामकरण गरिएको छ। त्यो तरिकाले यसको जुन निर्वाचन पनि सम्पन्न भइसकेको छ। यो निर्वाचनको कुराहरू गर्दै गर्दाखेरि यहाँ के पनि भएको छ भने गत वर्ष अथवा यो विधायकहरूको निर्वाचन चाहिँ 2016मा भएको थियो। त्यति बेला चाहिँ सम्पूर्ण पार्टीहरू थिए। त्यति बेला प्रतिशतको हिसाब चाहिँ 58% चाहिँ मतदाताले मतदान गरेका थिए भने भर्खरै गत 2019मा डिस्ट्रिक्ट काउन्सिलरको चुनाव भएको थियो, त्यति बेला चाहिँ 72%ले चुनाव मतदान गरेका थिए। तर अहिले यो देशभक्ति भनेर चाहिँ नामकरण गरिएको छ अथवा समर्पित अथवा देशप्रति सच्चा चाहिँ एउटा भाव राख्ने अथवा देशलाई चाहिँ अगाडि बढाउने र यस्ता भावनाले ओतप्रोत भएका व्यक्तिहरूको मात्रै निर्वाचन र त्यो देशभक्ति निर्वाचन प्रणाली भनेर भनिएको छ। त्यसका लागि चाहिँ जब मत चाहिँ 30% मात्रै खसेको थियो र 30% मत खस्दै गर्दाखेरि यो वर्ष चाहिँ जुन प्रो डेमोक्रेटिक पार्टीहरूको कुनै पनि उम्मेदवारले निर्वाचनमा भाग लिन पाएनन्, कसैलाई चाहिँ नयाँ राष्ट्रिय सुरक्षा अन्तर्गत डिस्क्वालिफाइड गरिएको थियो, कसै चाहिँ जेलमा छन्, कसै आफै एक्साइल भएर गइसकेका छन्। त्यस कारणले गर्दा ठुलो पार्टीले यो वर्ष यो विधायकको चुनावमा भाग लिएका छैनन्। तथापि केही निर्वाचनको परिणामहरू चाहिँ केही आइसकेका छन् र यो निर्वाचनको मुख्य गरेर चाहिँ यो पटकको निर्वाचन जुन प्रणालीमा चाहिँ एकदमै ठुलो मात्रामा परिवर्तन गरिएको छ र त्यो परिवर्तनले गर्दा पनि यो अहिले विशेष गरेर यसको चाहिँ आफ्नै महत्त्व रहेको छ। हङकङमा यो पहिला चाहिँ 70 जना चाहिँ विधायकहरूको निर्वाचन हुने एउटा प्रक्रिया थियो अथवा 70 जना चाहिँ विधायकहरू हुन्थे भने यो वर्ष चाहिँ सेन्ट्रल गभर्मेन्टले निर्वाचन प्रणालीमा चाहिँ परिवर्तन गरेर 90 जनाको विधायकको रूपमा चाहिँ रहने भनेर चाहिँ त्यो तरिकाको परिवर्तन गरेको थियो र जसमध्ये प्रत्यक्ष रूपमा चाहिँ सिटहरू प्रत्यक्ष निर्वाचित को सिटहरूमा चाहिँ त्यसलाई चाहिँ माइनस गरेको थियो। त्योभन्दा अगाडिका चाहिँ 35 जना चाहिँ इलेक्टेड भएर आउँथ्यो प्रत्यक्ष मतबाट, तर यो वर्ष चाहिँ 20 जनालाई मात्रै प्रत्यक्ष मतबाट निर्वाचित भएर आउने अथवा 10वटा कन्स्टिट्युसन बाट चाहिँ 20 जना चाहिँ उम्मेदवारी चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित हुने भनेर त्यो तरिकाको बनाइएको थियो। र अर्को कुरो चाहिँ के छ भने लगभग अन्य 70% 70 जना चाहिँ लगभग 1500 इलेक्ट्रो कमिटी एउटा निर्वाचन कमिटी छ, त्यो कमिटीले 40 जनालाई चाहिँ निर्वाचन गर्नेछ र त्यस्तै कार्यात्मक क्षेत्र अथवा उद्योग, यो विभिन्न सोसियल सेक्टर, अब मेडिकल सेक्टर आदि इत्यादिबाट चाहिँ 30 जना चाहिँ निर्वाचित हुने एउटा जुन प्रणाली त्यो तरिकाको अहिले बनिएको छ। त्यसमध्ये अहिले भर्खरैको ताजा अपडेट अनुसार चाहिँ के छ भने Democratic for Alliance for the Betterment and Progress of Hong Kong भनेर भनिएको छ अथवा यसलाई छोटकारीमा भन्दा डिएबी पार्टीले चाहिँ प्रत्यक्ष निर्वाचनमा चाहिँ 20वटा सिटमध्ये 10वटा प्राप्त गरे, 10वटामा विजय गरेका छन् र त्यसमध्ये पनि यो निर्वाचन कमिटी मण्डलले निर्वाचन समिति कार्यक्षेत्रबाट 4 जना निर्वाचन गरेका छन् भने कार्यात्मक क्षेत्र भनेको अन्य सोसियल सेक्टरबाट 5 जना नियुक्त गरेर जम्मा 19 जना चाहिँ डिएबी पार्टीको सिट सङ्ख्या अथवा 19 जना चाहिँ विधायक बनिएका छन्। त्यस्तै अन्य पार्टीहरू पनि छन्, जस्तो अहिले Hong Kong Federation Trade of Unions भन्नेले चाहिँ 8वटा सिटमा मत 8वटा सिट चाहिँ उम्मेदवार पाएका छन् अथवा उम्मेदवार त्यतिजनाले चाहिँ विधायक बनेका छन्। जसको चाहिँ अर्को कुरो त्यस्तै Business Professional Alliance for Hong Kong भन्ने पार्टीले 6वटा विधायक पाएका छन्। त्यस्तै न्यू पिपल्स पावर पार्टी भन्ने ले चाहिँ 5वटा उम्मेदवार भनौँ 5 जना चाहिँ विधायक बनिएका छन्। त्यस्तै लिबरलबाट 4 जना उम्मेदवार चाहिँ विधायक बनिएका छन्। त्यस्तै Federation of Hong Kong and Kowloon Labour युनियनबाट 2 जना, यिनीहरू चाहिँ जस्तो यो कार्यात्मक क्षेत्र र निर्वाचन समितिले एक एकजना चयन गरेर यिनीहरू 2 जना आएका छन्। त्यस्तै वेस्ट काउलन न्यू डाइनामिक पार्टीबाट पनि 2 जना, र गरेर जम्मा चाहिँ यो सङ्ख्या चाहिँ अहिले निर्वाचन त्यो तरिकाको मतहरू प्राप्त गरेको सङ्ख्या यहाँ चार्टमा देख्न सक्नुहुनेछ तपाईँले। र यसो भनिरहँदाखेरि 90 सिटमा 89 सिट चाहिँ प्रो डेमोक्रेटिक प्रो इस्टाब्लिसमेन्ट पार्टीहरू अथवा चाइना समर्थक पार्टीहरूले चाहिँ जितेका छन् अथवा 89 जना चाहिँ प्रो इस्टाब्लिस ग्रुप अथवा चाइनिज समर्थक उम्मेदवारहरू अथवा विधेयक भएका छन्, जसमा एकजना मात्रै जसलाई थर्ड साइड भनेर पनि भनिएको छ, उनी चाहिँ वास्तवमा नन प्रो इस्टाब्लिस उम्मेदवार हुन्, तर उनको चाहिँ प्रत्यक्ष रूपमा होइन, उनी चाहिँ यो कार्यात्मक क्षेत्र अथवा यो सोसियल सेक्टरबाट यो 1500 जना जुन निर्वाचन कमिटी थिए तिनीहरूले छानेर सेलेक्ट गरेकोले गर्दा उनी चाहिँ सोसियल सेक्टरबाट एकजना मात्रै नन प्रो इस्टाब्लिस पार्टी अथवा डेमोक्रेटिक हुनुपर्छ रहनुपर्छ भन्ने मान्यताका व्यक्ति जुन टिक ची यान चाहिँ सोसियल सेक्टरबाट एकजना मात्रै निर्वाचित हुनुभएको छ। यसो गरेर गर्दाखेरि जम्मा चाहिँ 89 जना चाहिँ प्रो इस्टाब्लिस पार्टी अथवा समर्थक ले चाहिँ बहुमत रूपमा यो वर्षको विधेयकमा उम्मेदवारहरू विधायकहरू निर्वाचित भएका छन्। तर समग्र भन्दाखेरि डिएबी पार्टी जो अहिले ठुलो पार्टी बनिएको छ, तर डिएबी पार्टीको चाहिँ प्रत्यक्ष र अन्य कार्यात्मक र निर्वाचन समितिबाट गरेर 19 जनाको मात्रै उनीहरूको सङ्ख्या रहेको छ। त्यसो हुँदाखेरि उनीहरू ठुलो पार्टी भए पनि उनीहरूले आफ्नो कार्य योजनाहरू सरकारमा पेश गर्दाखेरि उनीहरूले बहुमत प्राप्त गर्नको लागि निकै ठुलो सङ्घर्ष गर्नुपर्ने अवस्था देखिएको छ र किनभने बहुमत प्राप्त गर्नको लागि 46 जना सांसद हुनुपर्दछ। र यो रह्यो अहिलेको भर्खरै मात्रै हङकङमा सम्पन्न भइसकेको 2021 को विधायकहरूको निर्वाचनको रूपरेखा। र यसमा अलिकति मैले चाहिँ सारांशमा मात्रै भने, तर यसको धेरै विधि यसका परिवर्तन भएका छन्, यसका क्षेत्र अधिकारका कुराहरू पनि धेरै परिवर्तन भएका छन्, त्यसमा म गइनँ। तर अहिले मुख्य रूपमा चाहिँ कति पार्टीले कुन कुन पार्टीले भाग लिएको थियो र कति सिट मत जिते भन्ने कुराहरू मात्रै मैले यहाँहरू समक्ष राखेको छु। त्यस्तै तेनमेन स्क्वायरको स्ट्याचु हङकङको युनिभर्सिटीबाट चाहिँ अहिले टोटली हटाइसकेको जानकारी समाचार आएको छ। किनभने यो चाहिँ हङकङको युनिभर्सिटीहरूमा चाहिँ एउटा प्रजातन्त्रको प्रतीकको रूपमा राखिएको यो स्ट्याचुहरू चाहिँ अहिले नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत यो यस्तो किसिमको राख्न चाहिँ बन्देज गरिएको छ अथवा यस्ता किसिमका स्ट्याचुहरू राखेमा देशद्रोही र को मुद्दा खेप्नुपर्ने देखिएका कारणले पनि त्यो मुद्दा त खेप्नुपर्ने अवस्था छँदैछ। र अहिले जति पनि हङकङको ठुल्ठुलो युनिभर्सिटीमा राखिएका यस्ता स्ट्याचुहरू भर्खरै मात्रै भत्काएर अहिले चाहिँ मुभ गरिँदैछ अथवा उनीहरूलाई हटाइँदै गरेको यो समाचार आएको छ। यो नै स्ट्याचुहरू चाहिँ विशेष गरेर 1989 जुन 4 मा जब तेनमेन स्क्वायर जो चाइनाको जुन गभर्मेन्ट अफिस अथवा सेन्ट्रल गभर्मेन्टको अफिस अगाडि प्रजातन्त्र समर्थकहरूलाई चाहिँ त्यति बेला दमन गरिएको थियो अथवा दबाइएको थियो, त्यसको प्रतीकको रूपमा सम्झनाको रूपमा चाहिँ हङकङको युनिभर्सिटीहरूले स्टुडेन्टहरूले प्रत्येक वर्ष सम्झना स्वरूप त्यो मनाउने अथवा स्मृति गर्ने कार्यक्रमहरू पनि रहेको थियो। तर त्यो सम्पूर्ण अहिले चाहिँ हङकङमा बन्देज भएको छ र जति पनि यस्ता प्रजातन्त्र समर्थक अथवा प्रजातन्त्रप्रतिका जुन प्रतीकका चिन्हहरू चाहिँ अहिले हटाउने क्रम पनि निरन्तर रूपमा युनिभर्सिटीमा लागू भइसकेको समाचारहरू चाहिँ आएका छन्। सेन्टर फर हेल्थ प्रोटेक्सनले बताएअनुसार यो हिजो फ्राइडेका दिन 5 जना कोभिड-19 सङ्क्रमित केसहरू चाहिँ प्राप्त भेटिएको भन्ने कुराहरू समाचारमा आएका छन् र जसमध्ये एकजना चाहिँ ओमिक्रोनको सम्भावित सङ्क्रमित हो कि भनेर चाहिँ उनलाई चाहिँ चेक गर्न लगिएको छ र उनलाई चाहिँ अहिले चेकिङमा लगिएको छ र त्यसमध्ये अन्यहरू चाहिँ कोभिड-19को सङ्क्रमितको पेसेन्ट भएको भनेर बुझिएको छ। र त्यस्तै ओमिक्रोन भेरिएन्ट हुन सक्ने आशंका भएका व्यक्तिलाई अहिले छुट्याएर राखिएको छ भने उनीसँगै काम गर्नेहरू, सँगसँगै काम गर्ने जो क्लिनरहरूलाई चाहिँ लगभग क्वारेन्टाइनमा 50 जनालाई चाहिँ क्वारेन्टाइनमा पठाइएको समाचार आएको छ। र जस्तो कि उनी सङ्क्रमित आशंका गरिएको ओमिक्रोनको जुन भेरिएन्ट चाहिँ लागेको भन्ने आशंका गरिएको व्यक्ति जो चुनमुनमा बस्थे, चुनमुनको ह्याई हाउसमा बस्थे, त्यो हाउसमा चाहिँ हिजो अस्तिको दिन चाहिँ केहीमा उसलाई चाहिँ लकडाउन गरेर चेक गरिएको थियो र त्यसमा कसै पनि चेक गर्दाखेरि कसैलाई पनि त्यस्तो सङ्क्रमित भेटिएको नभेटिएको समाचारहरू चाहिँ आएका छन्। र अर्को कुरो जुन हिजो आएको केसहरूमा चाहिँ अस्ट्रेलिया, घाना र नाइजेरिया, जर्मनीबाट आएका अन्य पेसेन्टहरू रहेको समाचारहरू चाहिँ प्राप्त भएको छ। र अहिलेसम्म ओमिक्रोनको सङ्ख्या चाहिँ 41 जना अथवा 41 जना चाहिँ सङ्क्रमित भएको यो चाहिँ पत्ता लागेको छ र उनीहरूलाई चाहिँ अहिले आइसोलेसनमा राखिएको समाचार आएको छ। र हङकङमा चाहिँ यो ओमिक्रोनको पेसेन्टहरू चाहिँ निकै छिटो छिटो बढिरहेको छ। हुन त यो ओमिक्रोनको अहिले विश्वव्यापी रूपमा एकदमै फास्ट बढ्ने र एकदमै छिटोभन्दा छिटो सर्ने रोगको रूपमा मानिएको छ। र यसलाई चाहिँ अब यसरी भनिरहँदाखेरि अहिलेसम्म हङकङमा टोटल्ली 12,561 जना यो ओमिक्रोन सहितको कोभिड-19को सङ्क्रमितको सङ्ख्या चाहिँ यति भएको छ। त्यस्तै खोप लाउनेहरूको सङ्ख्या चाहिँ अहिले के भएको छ भने हङकङमा लगभग 70% पुर्याउने आँकडा पहिलेबाटै सरकारले गरिरहेको थियो, तर त्यो चाहिँ अहिले पनि सम्भव भएको छैन, किनभने अहिले फुल डोज प्रथम र दोस्रो डोज चाहिँ 68%ले मात्रै लगाएका छन्। र त्यसमा पनि यो बुस्टर सर्ट जुन खोप चाहिँ अहिले 3,38,400ले लगाएको समाचार चाहिँ बाहिर आएको छ। र हङकङमा यो खोपको लागि चाहिँ निरन्तर रूपमा लाउन भनेर चाहिँ सरकारले एकदमै सूचनाहरू प्रवाह गरिरहेको छ। तथापि केही मात्रामा चाहिँ अझै पनि लाउन हिचकिचाएको समाचारहरू आएका छन्। त्यस कारणले गर्दाखेरि यदि कोभिड-19बाट र हरेक विधि विभिन्न यो उत्पत्ति हुने यो सङ्क्रमित अथवा यो कोभिड-19हरू अथवा यो जुनसुकै भेरिएन्टबाट हुँदै आउँदै गर्दाखेरि यो भाइरसहरूबाट बच्न चाहिँ अनिवार्य रूपमा सबैले खोप लाउनै पर्ने भनेर चाहिँ समाचार आएको छ। जस्तै कोभिड जेपको एक्सपर्ट प्रोफेसर लाउ यु लुङले बताएअनुसार चाहिँ के भनिएको छ भने उनी चाहिँ scientific committee on vaccine preventable disease को चेयरपर्सन पनि हुन् र उनले के पनि भनिरहेका छन् भने अहिले हङकङमा सबैले अनिवार्य रूपमा खोप लाउनै पर्ने हुन्छ र हङकङमा चाहिँ हङकङको स्थानीय जनतालाई हङकङ सरकारले एकदमै खोप लाउन फेसिलिटेट गरेको छ अथवा सबैलाई लाउन अनुरोध गरेको छ। हामीसँग खोपको मात्राहरू पनि प्रशस्त छ, तर त्यस कारणले गर्दा हङकङले मात्रै खोप लगाएर सम्पूर्ण जनताले खोप लगाएर कोभिड-19 अथवा यो सङ्क्रमितहरू चाहिँ नियन्त्रण गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अन्य विश्वहरूले पनि कोभिड-19को विरुद्धको खोपहरू चाहिँ लाउनुपर्छ। जहाँ जहाँ पुगेका छैनन् त्यस ठाउँमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले अनिवार्य रूपमा पुर्याउनुपर्छ। र अहिले के पनि भइराखेको छ भने अफ्रिका जस्तो ठाउँहरूमा 10%, 10 to 15%ले मात्रै पुरा खोप लगाएको र बाँकीले नलगाएको भन्ने कुराहरू समाचारमा आएका छन्। त्यस कारणले गर्दा यस्तो अवस्था यो इनब्यालेन्स भयो भने यो हामी हङकङवासीले मात्रै, हङकङका जनताले मात्रै खोप लगाएर यसको चाहिँ मुक्ति हुने कुरा हुँदैन भन्ने कुराहरू पनि त्यो तरिकाले उहाँले कुरा राख्नुभएको समाचार पनि आएको छ। र अहिले चाहिँ के भइराखेको छ भने चौथो डोजको कुरा पुगिसकेको छ। तेस्रो डोज त बुस्टर सर्टबाट पनि चौथो डोजको कुरा आइसकेको छ। चौथो डोज चाहिँ अहिले हङकङमा आवश्यक छैन भन्ने कुराहरू चाहिँ उनले बताएर आफ्नो कुरामा राखेको समाचारहरू चाहिँ हामीलाई प्राप्त भएको छ।
र अब हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि स्वागत छ यहाँहरूलाई। 2022 अब केही दिनपछि लाग्दैछ। जनवरी 1बाट चाहिँ बुस्टर खोप सर्ट चाहिँ सबैले लाउन अनिवार्य सर्कुलर जारी गरिने भनेर चाहिँ त्यो तरिकाको सरकारको आदेश सरकारले भनिसकेको छ। अथवा जनवरी 1बाट हङकङवासी सबैले बुस्टर सर्ट, बुस्टर खोप चाहिँ लाउनै पर्ने भनेर चाहिँ त्यो तरिकाको सूचना चाहिँ आइसकेका छन्। अब यसमा के पनि भइराखेको छ भने जस्तो यो साइनोभ्याक खोपहरू लाउने अथवा यो बायोएनटेक खोप लाउने सन्दर्भमा अलिकति केही मात्रामा हामीले अघिल्लो एपिसोडमा पनि यो कुराहरू त भनिसकेका थियौँ। जस्तो बायोएनटेक खोप लाउनेहरू चाहिँ जो दोस्रो डोज लगाइसकेका तर तेस्रो डोज चाहिँ जो अलिकति धेरै घुलमिलमा काम गर्ने, स्वास्थ्यकर्मी, बोर्डरमा काम गर्ने, धेरै वृद्ध अनि वृद्धाहरूलाई अनि र साथै अलिकति डेन्जर अलिक दीर्घ रोगीहरूले चाहिँ यो बुस्टर सर्ट अनिवार्य रूपमा लाउनु पर्छ भनेर चाहिँ त्यति बेला भनिसकेको थियो बायोएनटेकको सन्दर्भमा। तर साइनोभ्याकको सन्दर्भमा चाहिँ के थियो भने साइनोभ्याक चाहिँ तेस्रो खोप चाहिँ अनिवार्य रूपमा गरिसकिएको थियो सबैलाई। जो कोहीले साइनोभ्याक खोप लगाइसकेकाहरूले 6 महिना पुगेपछि अनिवार्य रूपमा तेस्रो बुस्ट सर्ट लाउनै पर्ने भनेर चाहिँ त्यो तरिकाको पहिलादेखि नै आह्वान थियो, त्यो तरिकाले लाउने क्रम भइराखेको थियो। तर बायोएनटेकमा भएको थिएन। बायोएनटेकको लागि पनि र साइनोभ्याकको लागि पनि अबदेखि अनिवार्य रूपमा यहाँहरूले तेस्रो बुस्टर खोप चाहिँ अनिवार्य लाउनु पर्ने भनेर चाहिँ आएको छ। र अर्को कुरो के पनि छ भने जस्तो हङकङको चिनिया विश्वविद्यालयका अनुसार चाहिँ अथवा सर्वे गरेको अनुसार चाहिँ साइनोभ्याक खोप चाहिँ पुरै लगाएको र त्यस पछाडि तेस्रो बुस्टर खोप लगाए पनि यो ओमिक्रोनको जुन क्षमता छ, ओमिक्रोनलाई चाहिँ निर्मूल गर्ने बायोएनटेक जुन एउटा एन्टिबायोटिक जुन इम्युनिटी पावर चाहिँ निकाल्न अलिक कम छ अथवा यस साइनोभ्याकले चाहिँ त्यसलाई त्यति उत्पादन गर्न नसकेको भन्ने त्यो तरिकाको अध्ययनले पनि बताएको छ। त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ यहाँहरूले अवश्य पनि बुझ्नुहोला, किनभने साइनोभ्याक तेस्रो खोप लगाउँदै गर्दा पनि ओमिक्रोनको प्रभावलाई रोक्न सक्ने त्यस्तो एन्टिबडी चाहिँ उत्पादन गर्न असमर्थ भएको भन्ने कुराहरू चाहिँ समाचारमा आएको छ अथवा त्यो चाहिँ भर्खरै समाचारमा आएको छ। र तुलनात्मक रूपमा जुन साइनोभ्याक दुईटा खोप लगाइसकेपछि फेरि बायोएनटेक तेस्रो बुस्टर खोप चाहिँ बायोएनटेक लगाएमा त्यसले चाहिँ केही मात्रामा काम गरेको, प्रभावकारी देखिएको भन्ने कुराहरू पनि आएको छ। यो सम्बन्धमा हामीले केही हप्ता अगाडि पनि भनेका थियौँ, जस्तो पूर्व सेक्युरिटी चिफ, पूर्व चाहिँ यो सुरक्षा प्रमुख रेजिना एफले चाहिँ यहाँलाई स्मरण रहोस्, उनले साइनोभ्याक खोप लगाएका थिए, तर साइनोभ्याकले खोप काम नगरेपछि उनले चाहिँ यो बायोएनटेक खोप लगाएको भनेर समाचार पनि आएको थियो। त्यस कारणले गर्दा यो विषयमा चाहिँ अब तपाईँहरूले कसरी अगाडि बढ्नुहुन्छ त्यो आफ्नो यहाँहरूले ध्यान दिनुहोला, किनभने तेस्रो यो बुस्टर सर्ट खोप लगाएर पनि यो ओमिक्रोनलाई त्यति निर्मूल गर्न सक्ने क्षमता हुँदैन भन्ने भइसकेको समाचार आएको छ। त्यस कारणले जो साइनोभ्याक खोप लाउनु भएको छ उहाँहरूले तेस्रो खोप लाउँदा चाहिँ यहाँहरूले विचार गर्नुहोला। र अर्को कुरो, अब बायोएनटेक खोप लाउनेहरूले चाहिँ आफ्नो निरन्तर रूपमा बायोएनटेक खोप लाउन सक्नुहुनेछ। त्यसका लागि चाहिँ जनवरीबाट खुल्ला गरिएको यहाँहरूलाई हामी सूचना प्रवाह गर्न चाहन्छौँ। हङकङ जोकी क्लबले र अन्य 12वटा नन गभर्मेन्ट अर्गनाइजेसनले जुन वृद्धाहरूलाई चाहिँ 20,000 वृद्धहरूलाई चाहिँ स्मार्टफोन र 1 वर्षको डेटा सर्भिस, फोन गर्ने डेटा सर्भिस सहयोग गर्नेछ भनेर चाहिँ त्यो समाचार आएको छ। अब हाम्रो नेपालीहरू पढ्नुहुन्छ पढ्नुहुन्न, अब यदि उहाँहरूले मोबाइल किन्न सक्ने क्षमता राख्नु सक्नुहुन्न भने चाहिँ यो चाहिँ जोकी क्लबले उहाँहरूलाई प्रोभाइड गर्नु सक्नेछ भनेर भन्ने बुझ्न सकिन्छ। र यसमा चाहिँ 4वटा मोबाइल कम्पनीले नेटवर्क चाहिँ 1 वर्षको लागि सर्भिस फ्री गर्नेछ। र यो चाहिँ किन यस्तो गरिएको भने जुन यो मोबाइल चाहिँ नभएर यो लिभ होम सेफ चाहिँ प्रत्येक ठाउँमा अहिले अनिवार्य गरिएको छ, जहाँ जानुहुन्छ आफ्नो रेकर्डको लागि त्यो चाहिँ नभएका कारणले उनीहरूले चाहिँ रेकर्ड गर्न नसक्ने भएको देखिएकाले चाहिँ, र अर्को कुरो स्मार्ट आइडी फोन पनि किन्न असमर्थ भएको कारणले चाहिँ यो चाहिँ हङकङ जकी क्लबले सहयोग गरिएको भनेर चाहिँ गर्ने भनेर त्यो तरिकाको सूचना अथवा समाचार बाहिर आएको छ, जसको लागि चाहिँ हङकङ डलर 27 मिलियन खर्च हुने भएको बताइएको छ। एमिग्रेसनले नयाँ सिस्टम पनि अहिले लागू गरिसकेको छ, यहाँलाई स्मरण होस्। हङकङ एमिग्रेसनले यो आउँदो मङ्गलबारबाट घरेलु कामदार र विदेशी विद्यार्थी जो ग्रेजुएट गर्नको लागि भिसा एप्लाई गर्नेहरूले चाहिँ यो ई भिसा मार्फत आउँदो मङ्गलबारबाट उहाँहरूले चाहिँ एप्लाई गर्नु सक्नुहुनेछ। पर इमिग्रेसन गइराख्नु परेन, कागजी फर्महरू भरिरहनु परेन, सिधै उहाँहरूले चाहिँ अनलाइन मार्फत भर्नु सक्नुहुनेछ। र त्यसका लागि जुन चार्जहरूको कुराहरू छ, चार्ज चाहिँ यथावत राखिएको छ अथवा उसको। र अर्को कुरो हामीले चाहिँ अनलाइनबाट नभएर प्रत्यक्ष रूपमा गएर पनि कागजी रूपमा पनि एप्लिकेसन गर्न सक्नुहुनेछ, यो पनि बताइएको छ। र 2022 को मध्यबाट अथवा मध्य भनेपछि मे जुनबाट चाहिँ सबै प्रकारका जुन डिपेन्डेन्ट भिसा लगायत अन्य जति पनि भिसाहरू, अन्य प्रकारका भिसाहरू चाहिँ यहाँहरूले अनलाइन मार्फत एप्लाई गर्न सक्नुहुनेछ। यो पनि यहाँहरूलाई जानकारी गराएका छौँ। यो चाहिँ भर्खरै मात्रै यो पनि यस्तो किसिमको सूचनाहरू समाचारहरू चाहिँ बाहिर आएको छ। त्यस्तै वेलफेयर वृद्ध भत्ताको सन्दर्भमा अलिकति यहाँनिर यहाँहरूलाई मैले जोड्न चाहेँ। जस्तो वेलफेयरबाट जो हाम्रा आमा बाउहरूले वृद्ध भत्ता लिइरहनु भएको छ, यो विषयमा अलिकति यहाँ धेरैहरूले कुरा बुझिदिनु पर्यो भन्ने सोध्नु भएको थियो। त्यस कारणले गर्दा मैले चाहिँ यहाँ गुगलमा गएर सर्च गर्दाखेरि के भेटाएको छु भने वेलफेयर जुन यहाँ वृद्ध भत्ता लिएकाहरू, तर हाम्रो कतिपय चाहिँ अब अहिले लिँदै गर्दा नेपाल जानुभएको छ अथवा युके जानुभएको छ, उहाँहरूको सन्दर्भको कुराहरू गर्दै गर्दा 56 दिनभन्दा बढी उहाँहरूले हङकङ बस्नु एब्सेन्ट हुनुभयो भने 56 दिन चाहिँ उहाँहरूले पाउनुभयो, तर 56 दिनभन्दा बढी चाहिँ बस्नुभयो भने त्यो वेलफेयरले दिने गर्दै गरेको त्यो पेन्सन अथवा वेलफेयर वृद्ध भत्ता चाहिँ रोक्न सक्ने छ भन्ने कुरा आएको छ। तर तपाईँ 56 दिनभित्रै हङकङ छिर्नुभयो भने त्यो तपाईँको निरन्तर रूपमा रहनेछ। तर 56 दिनभन्दा अलिक बढी तपाईँ उतै बस्नुभयो तर पछि आउँदै गर्दा चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरू चाहिँ सबमिट गर्नुपर्नेछ अथवा निवेदन फेरि दिनुपर्नेछ। त्यो चाहिँ अब बिरामी भएको, उतै ट्रिटमेन्ट गर्दै गरेको अथवा के कारणले हो, त्यो कारणहरू चाहिँ तपाईँहरूले फेरि एप्लाई गर्नुपर्नेछ, निवेदन हाल्नुपर्नेछ भनेर भनिएको छ। यो चाहिँ यहाँहरूलाई जानकारी होस्। र त्यस पछाडि तपाईँहरू आइसकेपछि, निवेदन हालिसकेपछि तपाईँहरूको निरन्तर रूपमा रहनेछ। सोसियल वेलफेयरले तपाईँहरूको निवेदनलाई चाहिँ प्रमाणित गर्नेछ र उनको अधिकार पनि रहनेछ। उनलाई होल त्यो वर्षको सबै वेलफेयर दिने या नदिने, त्यो चाहिँ वेलफेयरको तजबिजमा रहनेछ भनेर भनिएको छ। यो चाहिँ यहाँहरूले बुझ्नुहोला। र अर्को कुरो, त्यस पछाडि तपाईँ आइसकेपछि यहाँहरूले फेरि आफ्नो कन्टिन्युटी दिन सक्नुहुनेछ, फेरि एप्लाई गर्नु सक्नुहुनेछ। त्यो फेरि तपाईँको पेन्सन जुन वृद्ध भत्ता चाहिँ कन्टिन्यू फेरि तपाईँहरूले पाउन सक्नुहुने हुनेछ। तर त्यो बिचमा भएको ग्यापको सन्दर्भमा चाहिँ लामो भयो भने तपाईँहरूले अवश्य पाउनुहुन्न भन्ने कुराहरू यहाँ चाहिँ त्यो तरिकाको नियमहरू चाहिँ बताइएको छ। त्यो नियमहरू चाहिँ मैले सम्भार गरेर यहाँहरूलाई बताएको छु। र अर्को कुरो के पनि हो भने अब कतिपयहरूले चाहिँ लिइरहनु पनि भएको छ, तर अब त्यसमा चाहिँ आफ्नै तरिकाकोहरू होला। त्यसमा मैले यो अलिकति भित्र गोप्य कुराहरू चाहिँ मैले एक्सपोज गर्न चाहिनँ। र यो तरिकाको रहेको छ। यदि तपाईँहरूलाई अलिकति यो विषयमा केही जान्ने इच्छा भएको अवस्थामा भए अझै म यो विषय तपाईँलाई आउँदो दिनमा भन्नेछु। तर अहिले चाहिँ यहाँले प्रष्ट रूपमा बुझिदिनु होला, तपाईँ एक वर्षभित्र कतै बाहिर हुनुहुन्छ तर 56 दिनभन्दा बढी बस्नुभयो भने त्यो वृद्ध भत्ता चाहिँ पाउनको लागि तपाईँहरूले बसेको कागज, किन बस्नुभयो त्यो कागजहरू चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। बिरामी भएको कागजहरू ल्याएर सबमिट गर्नु सक्नुहुनेछ। र 56 दिनभन्दा भित्रै आउनुभयो भने तपाईँलाई त्यो वृद्ध भत्ता चाहिँ तपाईँको निरन्तर रूपमा रहनेछ। यो मैले यहाँलाई जानकारी गराएँ। र अर्को त्यस्तै नेपालको एयरलाइन्सको उडान सन्दर्भको कुरा पनि गरौँ। जस्तो यो विषयमा किनभने अलिक धेरै कन्फ्युज भइराखेको छ। कतिपयले चाहिँ अब टिकट, अब फ्लाइटको टिकटमा, फ्लाइटमा चाहिँ हामी टिकट काटेर जाने भन्ने कुराहरू गर्नुभएको छ। हङकङका केही साथीहरूले त्यो तरिकाको कुराहरू गरेको मैले सुनेको छु। तर यहाँलाई स्मरण रहोस्, हङकङमा चाहिँ अहिले 29 तारिकसम्म हङकङ सरकारले जहाजलाई सस्पेन्ड गरेको छ, प्रतिबन्ध गरेको छ। तर जनवरी 4मा चाहिँ उड्ने कुराहरू छन् र त्यो उड्दै गर्दाखेरि हङकङबाट चाहिँ हामी नेपालीहरूले नेपाल जान पाउँदैनौँ, किनभने नेपाल सरकारले नै कोभिड यो ओमिक्रोन भाइरसका कारणले हङकङलाई पनि प्रतिबन्ध लगाएको छ। यो हङकङबाट नेपाल जान प्रतिबन्ध लगाएको छ। त्यस कारणले गर्दा हामी जान सक्दैनौँ। तर उताबाट चाहिँ हङकङका रेसिडेन्टहरू चाहिँ आउन सक्नुहुन्छ। यो यहाँले एकदमै प्रष्ट रूपमा बुझ्नुहोला। र अर्को कुरो के पनि छ भने यो जहाजलाई बाट नेपाल जानको लागि खुलाउने क्रम चाहिँ छलफल भइरहेको छ भन्ने कुरा चाहिँ आएका छन्। जस्तो मैले हिजै पनि हङकङ एयरलाइन्सका कन्ट्री म्यानेजरलाई सोधेको थिएँ, के हुँदैछ अहिलेको जुन जहाजको कुराहरूमा चाहिँ खुल्ने कुरा त खुल्ने भयो, तर जाने सन्दर्भमा नेपालीहरूलाई अहिले खुल्ला गर्ने अवस्था चाहिँ के छ भनेर सोद्धाखेरि हङकङको महावाणिज्य दूतावास र नेपाल एयरलाइन्सको बिचमा चाहिँ छलफल अहिले भएर यहाँ हामीले नेपाल सरकारलाई त्यो चाहिँ चाँडै खुलाइदिनुपर्छ भन्ने कुराहरू चाहिँ गरिराखेका छौँ। सम्भवतः आज भोलिसम्ममा खुल्न यो समाचार चाहिँ खुसीको समाचार आउन सक्छ कि भन्ने कुरा चाहिँ गर्नुभएको थियो। र त्यस कारणले यदि नेपालबाट, हङकङबाट नेपाल जान चाहिँ हामीलाई खुल्ला गरिएको छ भने यहाँहरूले जनवरीको 4 को फ्लाइटमा ढुक्कसँग जान पाउनुहुनेछ। तर यो समाचार चाहिँ अहिले उसमै छ, पेन्डिङमै छ। यहाँहरूले यसलाई चाहिँ अझै फलोअप गर्नको लागि चाहिँ एनएसडिटी स्टुडियोबाट प्रत्येक शनिबार यसै समय प्रसारण हुने हङकङ नेपाली समाचार कार्यक्रमलाई चाहिँ हेरिराख्नुपर्ने हुन्छ। यहाँहरूले फलो गर्दै गर्नुहोला। हामी त्यस्तै समाचारहरू तपाईँको समक्ष प्रस्तुत गर्नेछौँ। त्यस्तै 18 डिसेम्बरका दिन चिम्साचुईको 7-Eleven स्टोरमा चाहिँ चोरी गरेको आरोपमा एकजना नेपालीलाई पक्राउ गरिएको समाचारहरू आएका थिए र उनलाई चाहिँ 15 डिसेम्बरका दिन पेय पदार्थ किन्ने बहानामा उनीहरूले चाहिँ अचानक एउटा पकेटबाट चाहिँ छुरी निकालेर क्यासियरबाट हङकङ डलर $840 खोसेर लगेर फरार भएका थिए भनेर भनिएको छ। तर दुईजना भनेर भनिएको छ, तर एकजनालाई चाहिँ गिरफ्तार गरिएको छ र एकजनाको चाहिँ खोजी कार्य भइरहेको समाचारहरू आएका छन्। र उनीहरू चाहिँ अलिकति ड्रग एडिक्ट भएको भनेर चाहिँ त्यो तरिकाको समाचार आएको छ। त्यस्तै 22 डिसेम्बरका दिन दुईजना नेपाली महिलाहरूलाई पनि प्रहरीले गिरफ्तार गरेको समाचार आएको छ।
यस्तो समाचारहरू चाहिँ भन्नुपर्दा अलिकति गाह्रो लाग्छ, तैपनि अब समाचारमा आएको कुरा भन्नै पर्ने हुन्छ। यहाँहरूलाई पनि सचेतनाको रूपमा पनि र सूचनाको रूपमा पनि हामीले भनिराख्ने गर्छौँ। उनीहरू दुईजना महिलाहरूलाई चाहिँ चिम्सासुईको साइल्सबरी रोडको रहेको एउटा होटलमा 12 बजे राति चेक इन हुने क्रममा चाहिँ उनीहरूलाई चाहिँ गिरफ्तार गरिएको छ। गिरफ्तार गर्नुको कारण चाहिँ के हो भन्दाखेरि एउटै आइडी नम्बर चाहिँ दुईजनाले प्रयोग गरेको भनेर चाहिँ त्यो देखिएका पछि त्यहाँको होटल रिसिप्सनले प्रहरीलाई बोलाएर त्यस पछाडि प्रहरी आएर गिरफ्तार गरिएको भनेर चाहिँ त्यो तरिकाको समाचार आएको छ। अब यहाँ उहाँहरू किन जानुभएको थियो भन्ने कुराहरू चाहिँ प्रष्ट रूपमा बताइएको छैन, तर जहाँसम्म हामीले अनुमान गर्ने कुराहरू उहाँहरू चाहिँ अवश्य पनि काम गर्न जानुभएको थियो भन्ने चाहिँ एउटा अनुमान लाउन सकिन्छ। र तर एकजना जो एकजना बहिनी चाहिँ अब 36 वर्षीय बहिनीले चाहिँ कसैको आइडीको फेक आइडी प्रयोग गरेर जान गएको र अर्को 41 वर्षीय महिलाले त्यसैलाई नै फलो गरेर फेरि प्रयोग गरेका कारणले उनीहरूलाई चाहिँ गिरफ्तार गरिएको भनिएको छ। तर उहाँहरू चाहिँ अब कसैको दलालको उसमा चाहिँ फस्नुभयो होला भन्ने लाग्छ। हामीले यो विषय चाहिँ निरन्तर रूपमा एनएचडी स्टुडियोको हङकङ नेपाली समाचार कार्यक्रमबाट हामीले निरन्तर रूपमा यस्ता विषयमा चाहिँ उठाइराखेका छौँ आवाज, किनभने सचेतना रहनुहोला भनेर हामीले निरन्तर रूपमा यो विषयलाई भनिरहेका थियौँ, भनिरहेका पनि छौँ। र जस्तो किनभने अहिले चाहिँ एउटाको आइडी प्रयोग गरेर काममा जाने अनि त्यो चलनहरू चाहिँ एकदमै छ। अब धेरै ठाउँमा चाहिँ गैर तरिकाले, गैर इलिगल तरिकाले काम गरिरहेको समाचारहरू आइराखेका छन्, गिरफ्तार भएर लगिराखेको अवस्था पनि छ, हामीले देखिराखेका पनि छौँ। तर त्यस कारणले यस्तोबाट चाहिँ बच्नुहोस् है तपाईँहरू, यस्तो गैर काममा चाहिँ सरिक नहुनुहोस् भनेर चाहिँ हामीले निरन्तर रूपमा यहाँहरूलाई जानकारी गराइराखेका छौँ। तथापि अब एकदमै यो अपराध बिनाको समाजको कल्पना गर्न त सकिँदैन, तर पनि त्यसो भनिरहँदा यस्तोबाट चाहिँ यहाँहरू बच्नुहोस् है, यहाँहरूले चाहिँ एकदमै कानुनी दायरामा मात्रै रहेर काम गर्नुहोस् है भनेर हामीले भनिराखेका छौँ। तैपनि यस्तो घटनाहरू भइराखेका छन्। अप्रत्यक्ष रूपमा धेरै समाचारहरू आउँछन्, तर ती समाचारहरू यहाँ भनेर तपाईँ यो अनलाइन मार्फत, सामाजिक सञ्जालको यो फेसबुक लाइभ मार्फत सम्पूर्ण दर्शक श्रोताहरू सामु भन्दाखेरि पनि हामीलाई पनि अप्ठ्यारो भइराखेको हुन्छ। त्यस कारणले गर्दा ती विषयहरू चाहिँ समाचार बन्न नपरोस् भनेर चाहिँ हामीले यहाँलाई फेरि पनि खबरदारी गर्नेछौँ। त्यस्तै 29 वर्षीय प्रहरी फुङ येक कोङलाई पनि 21 डिसेम्बरमा 9 महिनाका लागि जेल चलान गरिएको समाचारहरू आएको छ। उनले पनि पुलिसको जुन एउटा ड्युटी छ, पुलिसप्रति हङकङ नागरिकहरूले जुन एउटा सम्मान गर्छन् अथवा उनको एउटा जिम्मेवारी हुन्छ, त्यो नागरिकप्रतिको संरक्षण गर्ने अथवा हेरचाह गर्ने जुन एउटा दायित्व हुन्छ, त्यो दायित्वबाट पदच्युत भएको आरोपमा उनलाई पनि 9 महिनाको जेल चलान गरिएको छ। तर उनलाई चाहिँ आरोप कस्तो प्रकारको आरोप भने गत 2019 फेब्रुअरी 13 तारिकका दिन एयरपोर्टमा एउटा कसै प्यासेन्जरको नगद 56,000 हङकङ डलर अनि भित्र रहेका क्रेडिट कार्डहरू र एउटा एटिएम कार्ड र एउटा अक्टोपस र 7,000 एलबी वालेट चाहिँ एकजना कसै नागरिकले भेटेर यही प्रहरीलाई चाहिँ प्रहरी स्टेसनमा लगेर बुझाएका थिए। प्रहरी स्टेसनमा बुझाउँदै गर्दाखेरि फुङ यिक कौन चाहिँ उनी ड्युटीमा थिए, तर उनले चाहिँ त्यो नागरिकहरूसँग सम्पर्क गर्ने, दर्ता गर्ने कार्य चाहिँ नगरेको कुराहरू बुझिएको छ र त्यस पछाडि उनले आफै त्यो चाहिँ वालेटहरू लुकाएको भनेर चाहिँ त्यस कारणले त्यो तरिकाको समाचार आएको छ। र जब हराएका व्यक्तिले पछि पुलिस स्टेसनमा सम्पर्क गर्दाखेरि यो चाल, यो चाहिँ यो खबर, यो यस्तो किसिमको घटनाहरू चाहिँ बाहिर आएको हो। र त्यस कारणले गर्दाखेरि जो कोहीले पनि वालेटहरू तपाईँले भेट्नुहुन्छ सिधै पुलिस स्टेसनमा लानुहोला। पुलिस स्टेसनमा पनि त्यो किन छ भने दर्ता प्रक्रिया हुन्छ, तपाईँले कहाँ भेटाएको, कति बजी भेटाउनु भयो, कुन ठाउँमा भेटाउनु हो भन्ने कुराहरू सबै त्यहाँ सोधिन्छ। अनि यो भेटाइसकेको पैसा चाहिँ जुन पैसाहरू चाहिँ सम्बन्धित मान्छेले यति महिनाभित्र रिसिभ नगरे यो पैसा तिमीले लाने कि अथवा यो कतै डोनेसनको उसमा चाहिँ डोनेसनको लागि दिने भनेर त्यो साइन गराउन लाउँछ। किनभने मैले पनि त्यस्तो धेरै भेटाएको छु, त्यसरी दिएको छु। त्यस कारणले गर्दा तर त्यो प्रक्रिया नपुर्याइकन प्रहरीले चाहिँ आफै राखेको भनेर पनि बुझिएको छ। त्यस कारणले गर्दा यदि तपाईँ हामीले चाहिँ भेटिहाल्यौँ भने सिधै प्रहरीकोमा लगेर बुझाइदिनु होला र प्रहरीले यदि दर्ता प्रक्रिया चाहिँ गरेको छैन भने त्यसमा केही कालो करतुत छ भनेर चाहिँ यहाँले बुझ्नुपर्ने हुन्छ। र यदि नगरिकन तपाईँले चाहिँ छोड्नुभयो भने यो चाहिँ म दर्ता गराएर मात्रै लिन्छु लान्छु भनेर चाहिँ भन्नुहोला। यो पनि एउटा हाम्रो दायित्व हो। त्यस्तै अब क्रिसमसको कुरा गरौँ। क्रिसमसको अहिले जुन यो वेस्ट कौलन पार्कमा यो 20 मिटर खडा गरिएको क्रिसमस ट्री छ, यसको लागि चाहिँ अहिले व्यापक रूपमा यो एकदमै भाइरल पनि भएको छ। यहाँ जानको लागि चाहिँ रातिको 11 बजे बन्द गरिएको थियो, बन्द गर्ने गरिन्थ्यो, तर अहिले चाहिँ गत बुधबारबाट रातिको 1 बजेसम्म चाहिँ यहाँहरूले निर्धक्कसँग त्यहाँ ठाउँमा गएर बस्न सक्नुहुनेछ। 1 बजी पछाडि चाहिँ तपाईँहरूले त्यो ठाउँ छोड्नुपर्ने हुन्छ। सधैँ चाहिँ 11 बजी बन्द गरिन्थ्यो, अहिले 1 बजीकोसम्म खुला गरिएको छ। र अर्को कुरो के पनि हो भने जनवरी 1 तारिकका दिन चाहिँ 6 बजी नै बन्द गर्ने गरिन्छ, तर जनवरी 2 सम्म चाहिँ 1 बजीसम्म खुला गरिँदैछ। यो यहाँहरूलाई जानकारी गराएँ। र अर्को कुरो यो वर्षको फायर जुन यो आतसबाजी चाहिँ नगरिने भनेर हङकङ सरकारले घोषणा गरिसकेको छ, किनभने यो ओमिक्रोन भाइरसको चाहिँ वृद्धि सँगसँगै यो चाहिँ यो वर्ष फेरि पनि फायरवर्क्स नगर्ने भनेर चाहिँ त्यो तरिकाको समाचारहरू आइसकेका छन्। अब हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि सूचनामूलक एउटा सूचनाहरू लिएर आउनेछौँ। हामी सूचनामा जान्छौँ। अहिले हामीलाई प्राप्त भएको सूचना विशेष गरेर हाम्रो यो चासोक तङनामको कुरा यहाँ आइराखेको छ। किराँत याक्थुङ चुङलुङ हङकङले चासोक तङनाम मनाउँदैछ र आज विशेष गरेर यो क्रिसमसकै समय पारेर चाहिँ आज याकेन यति रेस्टुरेन्टमा चासोक तङनाम सम्पन्न हुन गइराखेको छ। यो चासोक तङनाममा यहाँहरूलाई अघि नै मैले भूमिकामा बाँधिसकेको छु। यहाँहरूले त्यही तरिकाले चाहिँ प्रस्तुत भएर कार्यक्रम पनि सफल पारिदिनु हुन यो अनुरोध गरिएको छ। त्यस्तै तमु समाज हङकङको पनि लोसार 26 डिसेम्बर 2021 आइतबारका दिन चाहिँ इन्डिया क्लबमा हुँदैछ र उहाँहरूलाई पनि हाम्रो तर्फबाट एकदम सभ्य तरिकाले मनाउनु होला र बढी मात्रामा कोलाहल गर्नु नगरिकन मनाउनु होला, यो पनि हामीले भनिसक्यौँ। किनभने त्यहाँ पनि कोलाहल भयो भने प्रहरीमा फोन गयो भने प्रहरीले आएर चाहिँ कार्यक्रममाथि नगर्न चाहिँ दबाब दिन सक्ने हुन्छ। त्यस कारणले गर्दा यहाँहरूलाई पनि यो सूचना रहोस् भनेर हामीले यो यहाँहरूको समक्ष राखेका छौँ। र त्यस्तै अर्को सूचनामा जाउँ हामी। सूचनाभन्दा पनि जानकारी अहिले भर्खरै मात्रै नेपाली समाज हङकङ विशेष गरी यो को प्रथम अधिवेशन चाहिँ सम्पन्न भएको छ र उहाँहरूको यो गत 18 डिसेम्बर शनिबारका दिन चुङलुङहिममा उहाँहरूको चाहिँ प्रथम अधिवेशन सम्पन्न भएको छ र प्रथम अधिवेशनबाट नयाँ कार्य समिति निर्वाचित भएका छन्। कार्य समितिको नामावली चाहिँ स्क्रिनमै हेर्नुपर्ने हुन्छ होला। अब यो चाहिँ यहाँनिर हामीलाई यो तपाईँको जुन यो स्क्रिनमा देखिएको छोटो न्युज चाहिँ हामीलाई मनोज गौतमबाट प्राप्त भएको छ र उहाँको न्युजलाई म अलिकति सरस्वती पढेर सुनाइदिन्छु। अधिवेशनका अवसरमा अवसरमा नेपाली समाज हङकङ नवप्रवेशीहरूको लहर भनेर उहाँले लेख्नु भएको छ। डिसेम्बर 18, हङकङ। अन्तर्राष्ट्रिय नेपाली समाज हङकङ र समावेशी नेपाली समाज एकीकरण पश्चात नेपाली समाज हङकङको प्रथम अधिवेशन जोर्डन स्थित चुम्लुङ हिममा सम्पन्न भयो। अनलाइन जुम मार्फत जनता समाजवादी पार्टीका सङ्घीय परिषद एवं अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूको प्रमुख आतिथ्यमा सम्पन्न उक्त अधिवेशनमा शुभकामना दिँदै डाक्टर भट्टराईले पार्टीको चार नीति सङ्घीयता, सुशासन, समृद्धि र समाजवादको अर्थ र औचित्यबारे स्पष्ट पार्नुभएको थियो। अधिवेशनको उद्घाटन समारोह नेपाली राजनीतिक दलका हङकङ स्थित भातृ संस्थाहरूको तर्फबाट जनसम्पर्क समितिका अध्यक्ष काजीमान गुरुङ, प्रवासी नेपाली मञ्चका कवा अध्यक्ष दलाङ नेम्बाङ, जनप्रगतिशील मञ्चका अध्यक्ष दुर्गाबहादुर गुरुङ र प्रवासी नेपाली एकता मञ्च एकता समाजका अध्यक्ष ईश्वर विक्रम शाहले अधिवेशन सफलताको शुभकामना दिनुभएको थियो। र नेपाली समाजका अध्यक्ष इन्द्र वनेमले उद्घाटन समारोह समापन गर्दै हेजेन राईको अध्यक्षतामा अध्यक्ष मण्डल गठन भएको घोषणा गरेका थिए भने अधिवेशनको अवसर पारेर विभिन्न क्षेत्रमा ख्यातिप्राप्त व्यक्तित्वहरूको प्रवेश निकै रोचक रहेको थियो। नवप्रवेशी सदस्यलाई प्रवास विशेष प्रदेश समितिका प्रविप्रसका सचिव मनोज गौतमले स्वागत एवं शुभकामना दिनुभएको थियो। कार्यक्रमको बन्द सत्रले इन्द्र वनेमकै अध्यक्षतामा नयाँ कार्यसमिति गठन गरेको छ। नेपाली समाज हङकङको नयाँ कार्यसमिति चाहिँ यहाँनिर थुप्रो हुनुहुन्छ। म अध्यक्ष इन्द्र वनेम, उपाध्यक्ष श्याम इङनाम, उपाध्यक्ष चन्द्रका राई, सचिव विश्वनाथ घिसिङ, कोषाध्यक्ष भवेश घिसिङ, सदस्यहरू शमशेर तुम्बाहाम्फे, शरण सुब्बा, प्रदीप किरावा, देवमान लिम्बू मिडियामा हुनुहुन्छ, हिमसिंह नवप्रवेशी र ओम गुरुङ, जुनु दिव्या राणा नयाँ नवप्रवेशी सदस्य, प्रदीप कन्दवा नवप्रवेशी सदस्य, रामली राई, दिलीप तामाङ, दुर्गा तामाङ, लोकेन्द्र परिवार, राजु बराइली, अमोद राई, वीरेन्द्र काजी गुरुङ, मायादेवी राई, रुद्र फोम्बो नवप्रवेशी सदस्य, मणिराज लिम्बू, विष्णु पाखरिन, इन्द्रसिंह राई, पिटर गुरुङ नवप्रवेशी, अनि शिवकुमार गुरुङ, शिवकुमार पुन नवप्रवेशी, उर्मिला घले, सूर्यमान राई, ज्ञानबहादुर राई नवप्रवेशी, दक्ष लिम्बू नवप्रवेशी, सुमन वनेम नवप्रवेशी, गजेन्द्र राई, युवा राई नवप्रवेशी र मौसम लिम्बू, इम्बु लिम्बू नवप्रवेशी। यसै गरेर यति जम्मा गरेर 35 जना चाहिँ उहाँहरूको सदस्य रहेको छ। र यहाँहरू सम्पूर्ण जो जो सदस्य नयाँ प्रवेश गर्नुभएका र पुरानै सम्पूर्ण सदस्यज्यूहरूलाई चाहिँ एनएसडिटी स्टुडियोको तर्फबाट यहाँहरूको कार्यकालको सफलताको शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। त्यस्तै अर्को एउटा छोटो सूचना छ, जस्तो सूचना भन्दा पनि यो जानकारी भर्खरै हङकङ नेपाली महासङ्घको बुझारत तथा धन्यवाद ज्ञापन कार्यक्रम पनि 23 डिसेम्बरका दिन ब्लू ओसनमा सम्पन्न भएको समाचारहरू चाहिँ प्राप्त भएको छ। उहाँहरूको चाहिँ नयाँ कार्य समितिलाई चाहिँ पुरानो कार्य समितिले सम्पूर्ण कार्य जुन आर्थिक लगायत विविध पक्षहरू चाहिँ हस्तान्तरण गरिएको भन्ने बुझ्नुपर्छ। यो पनि उहाँहरूले सम्पन्न गर्नुभएको छ। अब हामी प्रतिक्रियामा जानेछौँ। गोविन्द राज भण्डारी अब चाहिँ नासौँ है भनेर भन्नुभएको छ। धन्यवाद। एकदम यो कहिलेकाहीँ चाहिँ अब बिग्रिहाल्छ, यो अब जिब्रो लटपटिन्छ होइन, बोल्दा बोल्दै अब लटपटिहाल्छ कहिलेकाहीँ। धन्यवाद, सुझाव दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। त्यस्तै मेरी क्रिसमस, मेरी क्रिसमस यहाँलाई पनि। विक्रम महादेन सेवारो भनेर भन्नुहुन्छ, सेवारो। लोकेन थाम्सुङ सेवारो। त्यस्तै यहाँलाई पनि सेवारो। श्रीष्णा good morning and merry Christmas भनेर भन्नुभएको छ, यहाँलाई पनि मेरी क्रिसमस। दिलो खालिङ गुड मर्निङ दाजु भनेर भन्नुहुन्छ, गुड मर्निङ यहाँलाई पनि। शेर्पा गोर्जे जङ्बु गुड मर्निङ मेरी क्रिसमस भनेर भन्नुभएको छ, यहाँलाई पनि good morning. Kumar Bomjan good morning दाजु भनेर भन्नुहुन्छ, गुड मर्निङ भाइलाई पनि। Gitu Gita good morning merry Christmas. चासोक तङनामको शुभकामना दाजु हजुर सबैलाई भनेर भन्नुभएको छ, यहाँलाई पनि मेरी क्रिसमस साथै साथै चासोक तङनामको शुभकामना।
Rai Kanchan good morning and merry Christmas भनेर भन्नुभएको छ, यहाँलाई पनि good morning, merry Christmas। Mingma Gole good morning, यहाँलाई पनि गुड मर्निङ। इस्पा स्वस्तिका सेवारो, यहाँलाई पनि सेवारो। लीला गुरुङ गुड मर्निङ, यहाँलाई पनि good morning। Gurung Santosh good morning, good morning, यहाँलाई पनि good morning। Rita Tamang good morning दाइ नमस्कार भनेर भन्नुहुन्छ, रिता बहिनीलाई पनि नमस्कार। सुब्बा तुफान सेवारो भनेर सेवारो। त्यस्तै अङ्कित गुरुङ अलि राम्ररी न्युज सुनाउनुहोस् भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद सुझावको लागि। लिम्बू शिला लिम्बू तबेबुङ गुड मर्निङ भनेर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ। त्यस्तै च्याङ चाङ मी हाङमा इङनाम सेवारो दाजु भनेर भन्नुभएको छ, यहाँलाई पनि सेवारो। र रियाधन राईलाई पनि ले पनि हेरिरहनु भएको छ, यहाँलाई पनि नमस्कार तथा धन्यवाद। र लोकेन थाम्सुवाङले पनि सेवारो भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूलाई जसले यहाँले आफ्नो आफ्नो मनको कुरा राखिदिनु भयो, यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै हवस् त यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तोता इन्द्र लोक्सम यहाँहरूको समक्ष बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।